र आज यहाँ हाम्रा जीएनएलएफका कर्मठ मेम्बर भनौँ प्रतिनिधिहरू यहाँ हामी भेला भएको छौँ र आज हाम्रो जीएनएलएफ पार्टी अफिसमा 28 नम्बर समष्टिको एउटा कमिटी गठन गरियो, जसमा अब आउँदो दिनहरूमा चाहिँ हामीले कसरी आफ्नो पार्टीलाई र हाम्रो जनता जनार्दनहरूलाई कसरी कुराहरूमा विश्वास दिलाएर पार्टीलाई अगाडि लाने र हाम्रो जुन चाहिँ समष्टिको सदस्यहरूलाई अगाडि बढाएर जाने हामीले निर्णय गरेका छौँ। र यसमा चाहिँ अब हामी माझ नै यहाँ प्रेसिडेन्ट, सेक्रेटरी, सचिव, अध्यक्ष छानियो गरेको छ। र मेरो नाम उत्तम कुमार प्रधान र म 4 नम्बर वार्डबाट बोल्दैछु। र अब आउँदो दिनहरूलाई हामीले हेरेर चाहिँ हाम्रो पार्टीगत कतिवटा कुरोहरूलाई चाहिँ हामीले अगाडि बढाएर लाने निश्चय गरेका छौँ। अब अहिले सुन्दा गर्दाखेरि चाहिँ अब यो 28 नम्बर समष्टि है 29 यो समष्टिहरू गरेको रहेछ। अन्त यो चाहिँ के?
चिम्ली देउराली 28 नम्बर।
चिम्ली देउराली
28 नम्बर समष्टि।
लगायत पहिलेको 1 देखिको 10 सम्मलाई चाहिँ चिम्ली देउराली मा अन्तर्भुक्त गरेर चाहिँ 28 नम्बर समष्टि बनाएको रहेछ।
28 नम्बर समष्टि।
त्यसलाई नै त्यसकै आज चाहिँ हामीले कमिटी गठन गऱ्यौँ। र यति भन्दै म हाम्रो यहाँ साङ्गे लामाज्यूलाई दुई चार शब्द बोलिदिनुहोस् भन्ने गर्दा।
धन्यवाद, नमस्ते। र आज चिम्ली देउराली 28 नम्बर समष्टिको कन्भेनर मलाई छानिएको छ र म राम्रोसँग अब पार्टीको काम गर्न चाहन्छु र सबैलाई लिएर सबै अब हाम्रो 28 नम्बर समष्टिको सबै जीएनएलएफ प्रेमीहरूलाई म यही भन्छु, तपाईँको घर आँगनमा हामी आएको हुन्छु र तपाईँहरू हामीलाई सहयोग दिनुहोस्। धन्यवाद।